अहिले पनि हामी जामिनेमा छौँ, जहाँ चाहिँ मुगली पोखरा सडक खण्डको पूर्वी खण्डको इन्डिङ पोइन्ट हो भने त्यसै गरी पश्चिम खण्डको स्टार्टिङ पोइन्ट। आजको भिडियोमा म हजुरहरूलाई जामुनेदेखि धैरे, घुम्ते, थर्पु, मनहरी, अकला, तुरतुरे र त्यसै गरी मुसेखोलासम्मको सडकको अवस्था जस्ताको जस्तै कति पनि कट नगरिकन देखाउँछु। र त्यसै गरी आज मुगली पोखरा सडक खण्डमा फेरि दुर्घटना भएको छ, यो विषयमा पनि हामीहरू कुराकानी गर्नेछौँ। र त्यसै गरी मुगली पोखरा सडक खण्डलाई भौतिक पूर्वाधार तथा यातायात मन्त्रीले चाहिँ तपाईँको अहिले अनुगमन गरेको अवस्था छ, यो पनि म हजुरलाई आजको विषयमा चर्चा गर्छु। तर त्योभन्दा अगाडि यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ र सडक सम्बन्धी कुनै पनि किसिमको जानकारीहरू जान्न चाहनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ लगाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेरेर नभुल्नु, कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले पनि हामी जामुने खण्डमा छौँ, जहाँ चाहिँ मुगली पोखरा सडक खण्डको बोर्डर एरिया पनि हो, पूर्वी खण्डको इन्डिङ पोइन्ट र त्यसै गरी पश्चिम खण्डको स्टार्टिङ पोइन्ट हो। र अहिले पनि यो एरियामा मुगली पोखरा सडक खण्डको पश्चिम खण्डको दुवैतर्फ अहिले पिच भइरहेको अवस्था छ, अथवा दुवै सडक खण्ड चाहिँ तपाईँको 4 लेनमै पूर्ण रूपमा चाहिँ पिच भएको सडक छ। यस सडक खण्डमा हजुर देख्न सक्नुहुन्छ। र त्यस्तै गरी अहिले मुगली पोखरा सडक खण्डको जुन पनि सडक खण्डमा पिच भएको छ, पिच पनि एकदमै सर एकदमै चिल्लो देख्न सक्छौँ हामी। तर जसरी भिडियोमा चाहिँ एकदम चिल्लो देख्छौँ त्यस्तो चिल्लो भन्ने छैन है। र किन भन्दाखेरि जुन किसिमको दुर्घटनाहरू बढिरहेको छ अहिले मुगली पोखरा सडक खण्डमा, र धेरैजनाले कमेन्ट पनि गर्नुभएको थियो कि सडक चाहिँ चिप्लो भएर दुर्घटना भएको भनेर कमेन्ट पनि आइरहेको छ। वास्तवमा सडक चिप्लो नभएर म चाहिँ विशेष गरेर सवारी चालकहरूको असावधानिक रूपले चाहिँ सवारी साधन चलाएको कारणले गर्दाखेरि दुर्घटना भएको भनेर म बुझ्दछु। हुन त एक हिसाबले नयाँ सडक भएको कारणले गर्दा सडक फराकिलो छ, सडकमा चाहिँ कुनै पनि किसिमको चाहिँ साङ्केतिक बोर्डहरू र त्यसै गरी लेन मार्किङ चाहिँ भएको छैन। किन भन्दाखेरि यो माथि फेरि अर्को फाइनल पिच हुन बाँकी रहेको छ। त्यसै कारणले गर्दाखेरि अहिले तपाईँको सडकमा चाहिँ लेन मार्किङ तथा साङ्केतिक बोर्डहरू चाहिँ राख्न मिलिरहेको छैन, किनभने अहिले निर्माणाधीन अवस्था रहेको छ। त्यसै कारणले गर्दाखेरि विशेष गरेर मुगली पोखरा सडक खण्डमा यात्रा गर्दाखेरि सवारी चालकले यो कुराहरूलाई ध्यानमा राखेर सवारी साधन चलाउने हो भने पक्कै पनि दुर्घटना भने न्यून हुन सक्छ। तर जुन किसिमको दुर्घटनाहरू बढिरहेको छ यसमा चाहिँ तपाईँको सडकको चिप्लो नभएको नभइकन चाहिँ तपाईँको सडक फराकिलो भएको, जसले गर्दाखेरि सवारी चालकले ओभर स्पिड चलाउने र यस कारणले गर्दाखेरि तपाईँको दुर्घटना बढिरहेको छ। र विशेष गरेर मैले सडक चिप्लो चाहिँ कुन ठाउँमा भनेको हो भन्दाखेरि जुन चाहिँ मुगलिनदेखि आबुखरिनसम्म चाहिँ पुरानो सडक छ, उक्त सडक चाहिँ तपाईँको केही महिना अगाडि मात्रै रिसिलिङ गरेको थियो, जसको बेलामा चाहिँ तपाईँको अलकत्रा छरेर त्यसमाथि चिप राखेर फेरि सफा गरेको थियो। तर जुन किसिमको अलकत्रा छरिएको थियो उक्त अलकत्रा चाहिँ तपाईँको बढी मात्रामा भएको कारणले गर्दाखेरि घाम लागेको बेलामा चाहिँ तपाईँको पुरै अलकत्रा पक्रिन्छ र त्यो गरी पानी परेको बेलामा चाहिँ चिप्लो भएर सवारी साधनहरू चाहिँ तपाईँको चिप्लिएको चाहिँ पक्कै हो आबुखैरेनी क्षेत्रमा चाहिँ। तर पुरानो सडक है जुन चाहिँ तपाईँको निर्माण भएको छैन, मुगलिनदेखि आबुखैरेनीसम्म सडकको कुरा चाहिँ मैले गरेको। तर जुन किसिमको अहिले आबुखैरेनीदेखि आबुखैरेनीको खरे खोलादेखि पोखरासम्मको सडक निर्माण भइरहेको छ, यो सडक भने एकदमै राम्रो छ, चिप्लो भने छैन। आज पनि फेरि मुगली पोखरा सडक खण्डमा लगभग दिउँसोको 1 बजीतिर कार एउटा दुर्घटना भएको छ, जुन चाहिँ झन्डै 3 दिन अगाडि मुगली पोखरा सडक खण्डको डुब्रे नजिकै रहेको स्याउलीको पुलनिर, जहाँ चाहिँ एकै ठाउँमा 7वटा सवारी साधनहरू चाहिँ एक आपसमा ठक्कर खाएको थियो। एउटा बस चाहिँ तपाईँको ओभर स्पिड भएको कारणले गर्दाखेरि ब्रेक नलागेर चाहिँ तपाईँको एउटा बसले अर्को ट्रकलाई चाहिँ ठक्कर दिइसकेपछि अनियन्त्रित भइसकेपछि जुन किसिमको बोलेरो छ, बोलेरोले ठक्कर दिएको थियो, बोलेरोले फेरि बसलाई, बसले फेरि तपाईँको बोलेरोलाई, बोलेरो फेरि हाइसलाई, त्यसपछि ट्रकलाई, यसरी तपाईँको एकै ठाउँमा चाहिँ 7वटा सवारी साधन ठक्कर खाएको थियो। आज उक्त ठाउँदेखि झन्डै लगभग 1 किलोमिटर माथिपट्टि रिमाली भन्ने ठाउँमा फेरि कार दुर्घटना भएको छ। कारमा सवार दुईजना घाइते भएको छ। उहाँहरूलाई चाहिँ लक्ष्मी अस्पतालमा चाहिँ उपचारको लागि लगिएको थियो। शीघ्र स्वास्थ्य लाभको कामना गरौँ घाइतेहरूको। र अहिले चाहिँ तपाईँको यसरी मुगली पोखरा सडक खण्डमा आज पनि कार भन्ने दुर्घटना भएको छ। अब दुर्घटना कुन हिसाबले भएको थियो यो चाहिँ अनुसन्धानको विषय हो, तर आज मुगली पोखरा सडक खण्डमा फेरि दुर्घटना भएको अवस्था छ। र अहिले पनि हामी घुम्तीमा आइपुगिसकेको अवस्थामा घुम्तीमा तपाईँ देख्न सक्नुहुन्छ मुगलिनबाट राइट साइडमा चाहिँ पुरै पिच भएको छ भने तर लेफ्ट साइडमा भने अहिले ड्रेनको कामहरू भइरहेको छ। अब भने तपाईँको अब बर्सात सकिने लागेको कारणले गर्दाखेरि अब फेरि बिचमा चाहिँ तपाईँको दोस्रो तर्फको लेन पनि पिच गर्नको लागि चाहिँ सायद तयार गर्न लागेको हुनसक्छ, जहाँ चाहिँ अहिले लेफ्टपट्टि साइडमा रहेको जुन किसिमको सडकको लेनमा रहेको माटोहरू चाहिँ हिलो माटो, त्यो हिलो माटो भने अहिले चाहिँ फ्याल्नको लागि चाहिँ तपाईँको निकाल्नको लागि चाहिँ अहिले चाहिँ स्क्याभेटरले चाहिँ काम गरिरहेको छ। र त्यो विशेष गरेर अहिले ड्रेनको कामहरू भइरहेको छ। त्यो ड्रेनको काम सकिसकेपछि उक्त हिलो माटो फ्यालेर फेरि अर्को नयाँ ग्राभलिङ माटो ल्याएर चाहिँ तपाईँको फेरि रोलरले पेलेर अब फेरि पिचको लागि तयार गर्नको लागि यो ठाउँमा चाहिँ धमाधम काम भइरहेको छ। त्यसै गरी थर्पु नजिकै आइपुग्दाखेरि हामी माथिल्लोपट्टि साइडमा देख्न सक्छौँ, जहाँ चाहिँ अहिले पर्खाल कामहरू पनि धमाधम भइरहेको छ, मेसिनरी वाल कामहरू धमाधम भइरहेको अवस्था छ। र जुन हिसाबले जामनेदेखि चाहिँ पिच सुरु भएको थियो, त्यस्तै गरी बिचमा जानेर पुल छ, उता ठाउँमा पिच छैन, नत्र भने तपाईँको जामनेदेखि थर्पुसम्म भने पुरै पिच छ, तर थर्पुदेखि म्याग्दीको पुलसम्म भने कुनै पनि ठाउँमा पिच भएको छैन। यसको पिच नहुनुको प्रमुख कारण भनेको थर्पु बजारमा चाहिँ घरहरू भत्काउन बाँकी रहेको थियो र उक्त घरहरूको कारणले गर्दाखेरि थर्पु बजारमा चाहिँ ड्रेन बनाउन पाएन, जसले गर्दाखेरि सडक पिच हुन सकेन। र त्यस्तै गरी मनहरी एरियामा चाहिँ तपाईँको सडकको हाइट चाहिँ तपाईँको धेरै नै झन्डै लगभग 10 फिट नै तल घटाएको कारणले गर्दाखेरि समय लागेको थियो, जसले गर्दाखेरि उक्त एरियामा पनि तपाईँको पिच हुन सकेन। तर अहिले म्याग्दीको पुलदेखि अकाला मन्दिरसम्म भने पिच भइसकेको छ एकतर्फी लेनको, र त्यस्तै गरी फेरि तुरतुरेसम्म फेरि अकालादेखि छुट्टै अर्को लेन पनि पिच भइसकेको अवस्था छ। तर अहिले थर्पु बजारमा भने ड्रेनको कामहरू धमाधम भइसकेको छ। अब चाँडै नै जहाँसम्म लाग्छ यो बर्खा सकिसकेपछि यो थर्पु एरियालाई पनि पिचको लागि चाहिँ काम सुरु हुन्छ होला भन्ने मैले विश्वास गरेको छु। र अहिले चाहिँ तपाईँको मुगली पोखरा सडक खण्डको पश्चिम खण्डको फाटाफुट्टा बर्सातको समयमा 4 ठाउँमा पिच भएको थियो र त्यसपछि भने पिच रोकिएको छ। अब पिच भयो भने गगनगौडा एरियामा पिच हुने भन्ने कुरा हामीहरूलाई जानकारी आएको छ। तर उक्त पिच हुनको लागि समय भने 20-25 दिन लाग्ने भन्ने पनि आएको अवस्था छ। र अहिले पनि हामी थर्पु बजारबाट अगाडि बढ्दै जाँदाखेरि हिजो मात्रै मैले दमौलीको मादी पुलको आर्ट डिजाइनको पुलको अपडेट भिडियो राखेको छु र उक्त अपडेट भिडियोमा मैले दमौलीको मादी पुलदेखि जामुनेसम्म जुन चाहिँ आजको भिडियो मैले स्टार्ट गरेको छु, उक्त स्टार्ट गरेको ठाउँसम्मको सडकको अवस्था पनि जस्ताको तस्तै राखिसकेको छु। यदि हजुरले हेर्नुभएको छैन भने हिजोको अपडेट भिडियो हेर्न नभुल्नुहोला। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले निर्माणाधीन मुगली पोखरा सडक खण्ड योजनाको अनुगमन गरेका छन्। दाहालले मुगली पोखरा सडक खण्ड योजना पूर्वी खण्ड अन्तर्गत तनहुँको आबु खैरेनीदेखि जामुने र त्यसै गरी पश्चिम खण्ड अन्तर्गत जामुनेदेखि पोखरासम्मको सडकको शुक्रबार स्थलगत अनुगमन गरेका हुन्। मन्त्री दाहालले आयोजनाको प्रगतिबारे चासो राख्दै बाँकी कामलाई तीव्रता दिन निर्देशन दिएका छन्। दाहालले आयोजनाको काममा आइपर्ने समस्या समाधानका लागि सरकार प्रतिबद्ध रहेको बताउँदै काममा ढिलासुस्ती नगर्न आग्रह पनि गरिरहेको अवस्था छ। मुगली पोखरा सडक योजना पूर्वी खण्डका इन्जिनियर विष्णु प्रसाद पाण्डेले आबु खैरेनीदेखि जामुनेसम्मको प्रगतिको बारेमा मन्त्री दाहाललाई जानकारी गराएका थिए। यो खण्डमा हालसम्म 65% प्रगति भएको पाण्डेले जानकारी गराएका छन्। त्यस्तै गरी दमौली स्थित मादी नदीमा निर्माण भइरहेको पुलमा 30% प्रगति भएको पनि उहाँले जानकारी गराउनु भएको थियो। अब दमौलीमा बन्न लागेको नयाँ आर्ट डिजाइनको पुलको अवस्था कस्तो छ भनेर जान्न चाहनुहुन्छ भने कृपया हिजोको अपडेट भिडियो हेर्न नभुल्न। हिजोको अपडेट भिडियोमा मैले दमौलीको मादीको आर्ट डिजाइनमा बन्न लागेको पुलको अपडेट भिडियो राखेको छु। यो खण्डमा एक वर्षमा 55 किलोमिटर 2 लेन सडक पिच भइसकेको र त्यसै गरी हालसम्म भने एकतर्फी रूपमा 63 किलोमिटर खण्ड पिच भएको भनेर उहाँले जानकारी गराउनु भएको थियो। पूर्वी खण्ड अन्तर्गत व्यास नगरपालिका, म्याग्दे गाउँपालिका, आबुखैनी गाउँपालिका र बन्दीपुर गाउँपालिका पर्छ। त्यसमध्ये व्यास नगरपालिकाको दमौली बजार र डुम्रे बजारका केही भागमा घरटहरा हटाउन ढिलाइले पिच गर्नको काम अगाडि बढाउन सकिएको छैन भनेर उहाँले पनि जानकारी गराउनु भएको अवस्था छ। पाण्डेका अनुसार पूर्वी खण्ड अन्तर्गत 14वटा साना पुल निर्माण सकिएका छन् भने त्यस्तै गरी 2 ठुला पुल र त्यस्तै गरी 103वटा कलभर्ट निर्माण काम पनि सकिएको जानकारी गराउनु भएको थियो। र त्यसै गरी पूर्वी खण्डमा विक्रम सम्वत 2070 माघ 17 गते सम्झौता भई 2078 वैशाख 2 गतेदेखि काम सुरु भएको थियो। पूर्वी खण्डको ठेक्का चाइना कम्युनिकेसन कन्स्ट्रक्सनले पाएको अवस्था छ। पश्चिम खण्ड अन्तर्गत जामुनेदेखि पोखरासम्म 20 किलोमिटर 2 लेन सडक कालो पिच भइसकेको अवस्था छ भने मुगली पोखरा सडक खण्ड योजना पश्चिम खण्डका इन्जिनियर नारायण पौडेलका अनुसार 11 पुल निर्माण गर्ने लक्ष्य रहेकोमा 5वटा पुल सम्पन्न भइसकेको छ र त्यसै गरी निर्माण गर्नुपर्ने 13वटा पुल मध्ये 8 पुलको सुपर स्ट्रक्चर निर्माण कार्य सम्पन्न भइसकेको पनि पौडेलले जानकारी दिइसक्नु भएको अवस्था छ। विगत केही समय पश्चिम खण्डमा न्यून प्रगति भएको अवस्थामा अहिले कामको गति केही बढेको पनि हामीलाई जानकारी आएको अवस्था छ। आर्थिक वर्ष 2080-81 मा योजना कार्यालयको पहलमा निर्माण कार्यसँगै सरकारवाला निकायहरूको साथ र सहयोगले सडक स्तरोन्नति कार्यको भौतिक प्रगति 9%बाट 28% पुगेको पनि पौडेलले जानकारी गराउनु भएको छ भने पश्चिम खण्डको म्याद विक्रम सम्वत 2081 भदौ 12 गतेसम्म रहेको थियो। पश्चिम खण्डमा विक्रम सम्वत 2078 जेठ 2 गते सम्झौता भई विक्रम सम्वत 2078 भदौ 12 गतेदेखि काम सुरु भएको थियो। यो खण्ड निर्माणको जिम्मा चिनिया company NHUKUN highway and bridge कन्स्ट्रक्सनले पाएको थियो। विक्रम सम्वत 2026 सालमा रेखाङ्कन भएको सडकमा सवारीको चाप बढ्दै गएपछि एसियाली विकास ब्याङ्क एडिबीको ऋण सहयोगमा सडक 4 लेनको बनाउन लागि हो। पूर्वी खण्डको ठेक्का रु 6 अरब 21 करोड 31 लाख 13 हजार र त्यसै गरी पश्चिम खण्डको ठेक्का रु 7 अरब 40 करोड 46 लाखमा लागेको अवस्था छ। र अहिले पनि म्याग्दीको पुलमा आइपुगिसकेको अवस्था छ। म्याग्दीको पुल भने मुगलिन पोखरा सडक खण्ड पश्चिम खण्डको प्रकाश प्रविधिको यो पहिलो पुल रहेको छ। त्यस्तै गरी थर्कोदेखि यो प्रकाश प्रविधिको पुलसम्म म्याग्दीको पुलसम्म भने पिच भएको छैन। अब यो म्याग्दीको पुलदेखि भने अकला मन्दिरसम्म भने मुगलिन तर्फबाटको लेफ्टपट्टि साइडमा भने पुरै एकतर्फी पिच भएको अवस्था छ। र हजुरलाई म फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु। हजुरले योभन्दा अगाडिको भिडियोमा लाइक कमेन्ट गरिदिनु भएकोमा र विशेष धन्यवाद भन्न चाहन्छु जुन सरले मेरो हरेक भिडियोमा मलाई माया गरेर सरसल्लाह सुझाव र ऊर्जा दिने हिसाबले र त्यस्तै गरी कमी कमजोरी पनि औँल्याइदिने हिसाबले लाइक कमेन्ट गरिदिनुहुन्छ। यसको लागि उहाँलाई विशेष विशेष धन्यवाद भन्दै हजुरले योभन्दा अगाडि गर्नुभएको केही कमेन्टको रिप्लाई पनि म अब दिने प्रयास गर्नेछु। पहिलो कमेन्ट रहेको छ राजगुरु सरले लेख्नु भएको छ कि जुन किसिमको चाहिँ अहिले सडक बनिरहेको छ, जुन किसिमको सेफ्टीको रूपले रिटेनिङ वाल ब्यारियरहरू र त्यस्तै गरी सडकको जुन किसिमको पर्खालहरू छ मापदण्ड अनुसार छ कि छैन सेफ्टीको हिसाबले भनेर उहाँले कमेन्ट गर्नुभएको छ। पक्कै पनि उहाँको कमेन्टको लागि धेरै धेरै धन्यवाद। विशेष गरेर अहिले जुन किसिमको मुगलिन पोखरा सडक खण्ड चाहिँ एसियन मापदण्ड अनुसार चाहिँ निर्माण गरिएको भनेर हामीले जानकारी गराउनु भएको छ। र त्यस्तै गरी अहिले जुन किसिमको सडकहरू बनिरहेको छ यो चाहिँ तपाईँको एकदमै मापदण्ड अनुसार र त्यस्तै गरी सुरक्षाको हिसाबले पनि त्यो अनुसारको निर्माण चाहिँ भइरहेको र जुन किसिमको साइड ब्यारियर छ यो चाहिँ तपाईँको कहीँ कतै चाहिँ तपाईँको बनिसकेको अवस्था छ भने कतै चाहिँ तपाईँको अझै निर्माण गर्नुपर्ने रहिरहेको अवस्था छ। त्यस्तै गरी जुन किसिमको वालहरू छ वालहरू पनि तपाईँको चाहिँ उठाएको छ, त्यो अनुसारको मापदण्ड अनुसार नै बनाएको भनेर हामीलाई जानकारी आएको छ। जुन हिसाबको ह्याम्पान नजिकै रहेको ढाप जुन चाहिँ तपाईँको पूर्वी खण्ड पर्दछ उक्त खण्डमा भने तपाईँको ढलान वाल नै उठाएको थियो, तर जुन हिसाबले माथिबाट चाहिँ पहिरो आएर उक्त ढलान भत्काइसकेपछि अहिले फेरि पुनः उक्त ठाउँमा अझ त्यसको चाहिँ वजन एरिया बढाएर अझ ठुलो ढलान गरेको छ, जसले गर्दाखेरि यसपालिको पहिरो आएको भए तापनि उक्त ढलान भने भत्किएको थिएन, जसले गर्दाखेरि उक्त सडक खण्डमा पहिरो कारणले गर्दाखेरि सडक जाम भने हुन परेन। यहाँको ढापको कुरा गरिरहेको छु म। त्यस्तै गरी अर्को कुरा गर्नुपर्दाखेरि जुन यसको पूर्वी खण्डकै विमल नगर नजिकै रहेको नयाँ पुल भन्ने ठाउँ छ, जहाँ चाहिँ तपाईँको चुनबरामा चाहिँ तपाईँको पहाडको कारणले गर्दाखेरि र त्यस्तै गरी तल्लोपट्टि साइडमा चाहिँ मर्सेदी नदीको कारणले गर्दाखेरि जुन हिसाबले सडक निर्माणको लागि डिजाइन गरिएको थियो उक्त डिजाइन चाहिँ तपाईँको वर्षौँपछि चाहिँ तपाईँको पानी जुन किसिमको मर्सेदी नदीको पानीको बहाव छ उक्त बहाव चाहिँ तपाईँको सडकभन्दा पनि माथि आउने भइसकेपछि उक्त डिजाइनलाई चाहिँ क्यान्सल गरेर अब नयाँ डिजाइनको लागि चाहिँ अहिले पठाएको भन्ने जानकारी आएको छ। जसले जुन हिसाबले गर्दाखेरि चाहिँ तपाईँको सुरक्षालाई ध्यानमा राखेर नै हुनसक्छ। यसरी चाहिँ तपाईँको अहिले सडक निर्माण कामहरू भइरहेको छ र कतै रोकिरहेको अवस्था पनि छ। त्यसै कारणले गर्दाखेरि हजुरले भनेको जस्तै अहिले मूल पोखरा सडक खण्डको जुन किसिमको सडक निर्माण भइरहेको छ, साइड ब्यारियर भयो, त्यस्तै गरी स्ट्रक्चरहरू भइसक्यो, यो चाहिँ अन्तर्राष्ट्रिय मापदण्ड अनुसार नै एसियन मापदण्ड अनुसार चाहिँ निर्माण गरिएको भनेर हामीहरूलाई जानकारी आएको छ। कमेन्टको लागि हजुरलाई धेरै धेरै धन्यवाद। त्यसै गरी अर्को कमेन्ट रहेको छ प्रसिद्ध सुवेदी सरले लेख्नु भएको छ कि थर्बुदेखि दुलेगौडा र त्यसै गरी दुलेगौडादेखि कोतेरसम्मको पनि सडक अपडेट भिडियो चाहियो भनेर उहाँले कमेन्ट गर्नुभएको छ। सर्वप्रथम हजुरलाई धेरै धेरै धन्यवाद कमेन्टको लागि। र थर्बुदेखिको चाहिँ लगभग आज मुसीखोलासम्मको हजुरले आजको अपडेट भिडियोमा हेर्नु होला र त्यस्तै गरी बाँकी भने भोलिको चाहिँ अपडेट भिडियो हेर्न नभुल्नु होला है त, कमेन्ट गरिदिनु, यसलाई हजुरलाई धेरै धेरै धन्यवाद। त्यस्तै गरी अर्को कमेन्ट रहेको छ केबिपी सरले लेख्नु भएको छ कि सेती नदीको पुलको पनि अपडेट भिडियो भनेर। सर्वप्रथम हजुरलाई पनि धेरै धेरै धन्यवाद। म चाँडै नै हजुरसम्म चाहिँ सेती नदीको पनि सिग्नेचर पुलको पनि अपडेट भिडियो लिएर आउँछु। मुगलिन पोखरा सडक खण्डको दुईवटा पुल चाहिँ तपाईँको ठुलो पुल रहेको छ, एउटा रहेको छ दमौलीको आर्जियामा बन्न लागेको नयाँ पुल र त्यस्तै गरी अर्को रहेको छ पश्चिम खण्डको सेती नदीमा बन्न लागेको सिग्नेचर पुल, जुन चाहिँ तपाईँको मुगलिन पोखरा सडक खण्डको सडक निर्माणको काम ठेक्का चाहिँ चाइनिज कम्पनीले लिएको भए तापनि यो दुईवटा पुल भने नेपाली कम्पनीले बनाइरहेको अवस्था छ। दमौलीको माथिको पुलमा बनाएको आर्जीको पुल भने अनक कन्स्ट्रक्सनले निर्माण गरिरहेको छ, जुन कन्स्ट्रक्सनले चाहिँ पुलहरू मात्रै बनाउने रहेछ। त्यस्तै गरी पूर्व पश्चिम खण्डको सेती नदीमा बनाउन लागेको सिग्नेचर पुल भने रसुवा कन्स्ट्रक्सनले चाहिँ अहिले निर्माण गरिरहेको अवस्था छ र त्यो उक्त कन्स्ट्रक्सनले पनि तपाईँको पुलहरू मात्रै निर्माण गर्ने रहेछ। र अहिले पनि हामी तुरतुरीबाट अगाडि बढ्दै जाँदाखेरि हजुर देख्न सक्छ यो ठाउँ चाहिँ तपाईँको पश्चिम खण्डको सबैभन्दा पहिरो आउने ठाउँ र त्यस्तै गरी ठुलो पहिरो कटान गरेको ठाउँ चाहिँ यो एरिया हो, जहाँ चाहिँ तपाईँको यसपालिको बर्सातमा पटक पटक यो ठाउँमा चाहिँ ठुलो पहिरो कारणले गर्दाखेरि मुगलिन पोखरा सडक खण्डमा यात्रा गर्ने सवारी साधन तथा यात्रुहरूले दुःख पाएको थियो। पश्चिम खण्डको यो ठाउँमा एकदमै धेरै दुःख पाएको थियो। र अब पनि हामी पिच सडकमा आइपुगिसकेको अवस्था छ। मुगलिनबाट राइटपट्टि साइडमा यो पिच भएको छ र यो पिच चाहिँ मुसी खोलामा गएर टुङ्गिएको छ र यो पिच जहाँनिर गएर टुङ्गिनेछ आजको भिडियो पनि म उक्त ठाउँमा गएर टुङ्ग्याउने छु। र अर्को कमेन्ट रहेको छ कमल थापा सरले लेख्नु भएको छ कि खैन्डादेखि पोखरासम्म कुन कुन ठाउँमा चाहिँ पिच भएको छ भनेर उहाँले कमेन्ट गर्नुभएको छ। सर्वप्रथम हजुरलाई धेरै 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 धन्यवाद कमेन्टको लागि। र खैरडारदेखि पोखरासम्म कुन कुन ठाउँमा पिच भएको छ भने खैरडारमा पिच भएको छ, त्यसपछि बेलचौतारादेखि दुलेगौडासम्म पुरै पिच भएको छ भने त्यसपछि हलिदीमा दुई ठाउँमा पिच भएको छ, त्यसपछि नर्सरीमा पिच भएको छ र त्यसपछि कोत्रेको पुलदेखि मजा हुँदै लामे आलसम्म पिच भएको छ, त्यस्तै गरी गौनगौडामा पिच भएको छ, त्यसपछि चाउथीमा पिच भएको छ। यसरी तपाईँको खैरडारदेखि पोखरासम्म यो ठाउँमा यसरी पिच भएको म हजुरलाई जानकारी गराउन चाहन्छु। र बाँकी कमेन्ट गर्ने सरहरूलाई पनि धेरै धेरै धन्यवाद। अब भने आजको अपडेट भिडियोको म अन्तिम अन्तिम अवस्थामा आइपुगिसकेको अवस्थामा हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनुला, हजुरको साथीभाइ इष्ट मित्रहरूलाई यो भिडियो सेयर गरिदिनुला। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ र सडक सम्बन्धी कुनै पनि किसिमको जानकारीहरू जान्न चाहनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ लगाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। फेरि पनि नमस्ते अनि धन्यवाद भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुभएकोमा। अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।